नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को भर्खरको क्वेसन हिसान सेन्ट्रल एक्जामिनेसन 2081 अन्तर्गतको एउटा क्वेसन लिएर आएको छु। अब थम्बनेल र टाइटलबाट थाहा पाइसक्नु भएको छ, यो क्वेसन रहेको छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गतको हो। अब यो क्वेसन रहेको छ क्वेसन नम्बर 18 को बी, यहाँ बी मात्र ल्याएको छ, यो 18 को बी हो है, 18 को बी। अब यहाँ के दिएको छ हेर्नुहोस्, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने बित्तिकै on the comparison of cost and financial accounting the following facts were disclosed भनेको छ। 1 नम्बरमा के दिएको छ हेर्नुहोस्, net loss as per financial accounting. धेरै जस्तो क्वेसनमा net profit as per financial accounting दिन्थ्यो, तर यो क्वेसनमा चाहिँ तपाईलाई के दिएको छ भन्यो भने यो क्वेसनमा तपाईलाई दिएको छ net loss as per financial accounting. Net profit दिन्थ्यो, यहाँ नेट लस दियो, ठिक छ। अब केही छैन, गर्ने तरिका एउटै हो। अब यही जुन क्वेसनमा लेखेको छ नि यो net loss as per financial accounting, यो पहिला यहाँ सारौँ। अब फर्म्याट तपाईँलाई थाहा छैन, मैले क्वेसन नम्बर पनि ल्याएको छु 18 को बी। अब कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाइरहनु भएको छ नि, यो लेख्न त बिर्सिनु भएन, पार्टिकुलर्स दुईटा एमाउन्ट। अब यहाँ लेख्ने net loss as per financial accounting भनेर लेख्ने। ल financial accounting, net loss as per financial एकाउन्टिङमा अब यहाँ एमाउन्ट कति छ भन्यो भने 45,000 रहेको छ। ल 45,000 यहाँ लेखौँ, यहाँनिर राइट साइडको एमाउन्ट कोलममा 45,000। अब यहाँ एड गर्ने, अब पख्नुहोस् है। अब यहाँ net loss as per financial accounting भनेर हामीले लेख्यौँ। अब के गरी यही क्वेसनमा नेट प्रफिट भइदिए भए पोजिटिभ हुन्थ्यो, तर यहाँ नेट लस छ नि त, नेट लसलाई चाहिँ तपाईँले यहाँ के गर्नुहोस्, माइनस ब्राकेट युज गर्नुहोस्। हुन त विदाउट ब्राकेटबाट पनि गर्न मिल्छ गर्न त, तर त्यसले धेरै झुकाउँछ होइन। जस्ट के बुझ्नुहोस् भन्दाखेरि net profit as per financial account या net profit as per cost account भनेको छ भने त्यही लेख्नुहोस्, नेट प्रफिटमा पोजिटिभ राख्ने, नेट लसबाट जेसुकै सुरु गरोस्, नेट लसबाट सुरु गरेको छ भने यसलाई ब्राकेट युज गर्ने, हिसाब गर्न सजिलो हुन्छ, बुझ्नुभयो। अब पालो आयो एड। अब एड कसलाई गर्ने भन्यो भने एड अब हाम्रो कुन एकाउन्टिङबाट सुरु छ, फाइनेन्सियल एकाउन्टिङबाट है। कसलाई एड गर्ने भन्यो भने फाइनेन्सियल एकाउन्टिङमा है, फाइनेन्सियल एकाउन्टिङको प्रफिट घट्यो भने, नाफा घट्यो भने एड गर्ने, यही फाइनेन्सियल एकाउन्टिङको नाफा बढ्यो भने के गर्ने, लेस गर्ने। प्रफिट घट्यो भने एड, प्रफिट बढ्यो भने लेस, बुझ्नुभयो। अब के कारणले प्रफिट घट्छ र बढ्छ भन्यो भने यहाँ एउटा मैले यो लिस्ट तयार गरेको छु होइन, यो मैले पहिलाको भिडियोहरूमा पनि राखेको छु, यो सेम कुरा हो है, तपाईँले हेर्न सक्नुहुन्छ। प्रफिट बढ्छ के कारणले, इन्कमले। एक्सपेन्सेस प्रफिट घट्छ के कारणले भन्दाखेरि एक्सपेन्सेसले है। प्रफिट यो भनेको बढाउने, बढाउँछ इन्कमले, प्रफिट घटाउँछ एक्सपेन्सेसले। अब को कोलाई इन्कम मान्ने, को कोलाई एक्सपेन्सेस मान्ने यहाँ दिएको पनि छ। प्लिज तपाईँले यसलाई पज गरेर स्क्रिनसट गर्नुभयो भने हुन्छ, पछि लेख्नुभयो भने हुन्छ, आफ्नो प्र्याक्टिसको लागि हो। ओपनिङ स्टक खर्च मान्ने, closing stock income, overhead expenses, depreciation expenses, appreciation income, interest on loan होस् या इन्ट्रेस्ट अन डिभेन्चर होस् expenses, interest on investment income, bad debts expenses, income tax paid expenses, debited भनेको छ काहीँ एक्सपेन्सेस, क्रेडिटेड काहीँ भनेको छ भने इन्कम है। ओभरहेड चाहिँ खर्च है, तर यहाँ हेर्नुहोस् over recorded, over charge, over valuation भन्यो भने बढी धेरै भन्न खोजेको हो। अन्डर रेकर्डेड, अन्डर चार्ज अथवा अन्डर भ्यालुड भनेको छ भने कम, थोरै भन्न खोजेको हो। अनि अर्को चिज पनि सम्झिने चार पाँचवटा कुराहरू, जस्तै items only included in financial account भनेको फाइनेन्सियल एकाउन्टमा मात्र चढ्ने आइटमहरू के के छन् भन्यो भने जस्तै income tax paid, tax paid भन्यो भने यो त खर्च हो, तर यो फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड हुने चिज हो, कस्ट एकाउन्टमा यो हुँदैन। इन्ट्रेस्ट, डिभिडेन्ड एक्सपेन्सेस पनि हुन्छ, इन्कम पनि हुन्छ है। इन्ट्रेस्ट पेड भन्यो भने, डिभिडेन्ड पेड भन्यो भने एक्सपेन्सेस मान्ने, इन्ट्रेस्ट डिभिडेन्ड रिसिट भन्यो भने इन्कम मान्ने, तर यो कहाँ मात्र इन्क्लुड हुन्छ, फाइनेन्सियलमा मात्र, कस्टमा हुँदैन। सेयर ट्रान्सफर फी यो इन्कम, गुडविल रिटर्न अफ यो एक्सपेन्सेस हो, प्रोभिजन फर ब्याड डेट पनि एक्सपेन्सेस। यिनीहरू सबै कहाँ चढ्ने आइटम रे, अरू पनि हुन्छन्, यो चाहिँ मैले केही लेखेको, यो फाइनेन्सियल एकाउन्टको मात्र आइटम हो, कस्ट एकाउन्टको होइन है। ल अब मैले अघि भनेको कुरा याद गर्ने, हामीले यहाँ नेट प्रफिटबाट सुरु गरे पनि नेट लसबाट सुरु गरे पनि के गर्ने, नेट प्रफिटबाट सुरु गरे पनि नेट लसबाट सुरु गरे पनि फाइनेन्सियल एकाउन्टिङ छ भने फाइनेन्सियल एकाउन्टिङलाई नै फोकस गर्ने। फाइनेन्सियल एकाउन्टिङमा प्रफिट घट्यो भने एड गर्ने, फाइनेन्सियल एकाउन्टिङमा प्रफिट घट्यो भने एड गर्ने, त्यही फाइनेन्सियल एकाउन्टिङमा प्रफिट बढ्यो भने लेस गर्ने।
बुझ्नुभयो? फाइनेन्सियल एकाउन्टिङमा प्रफिट घट्यो भने एड, त्यही फाइनेन्सियल एकाउन्टिङमा प्रफिट बढ्यो भने लेस। अब गरौँ वान बाई वान। सबभन्दा पहिला हेर्नुहोस् यो क्वेसन 1 नम्बर मैले अघि नै लेखिसकेँ। 2 नम्बरमा हेर्नुहोस् ओभर भ्यालुएसन। ओभर भ्यालुएसन भनेको भर्खर भनेको थिएँ बढी बढी धेरै। Over valuation of closing stock. Closing stock अघि भर्खर के भनेको थिएँ मलाई भन्नुहोस् त। ल अघि भनेको थिएँ मैले क्लोजिङ स्टक, यसलाई इन्कम मान्नुपर्छ। ल बढी भयो अरे इन्कम, इन्कम बढी भयो अरे कहाँ? फाइनेन्सियल एकाउन्टिङमा बाई 5,000। इन्कम बढी भयो अरे फाइनेन्सियल एकाउन्टमा भनेपछि इन्कम बढी भयो भने, आम्दानी बढी भयो भने प्रफिट बढ्छ कि घट्छ? अब मैले अघि भनेको थिएँ नि इन्कमले प्रफिट बढ्छ, इन्कमले प्रफिट बढ्छ होइन, तर इन्कम नै धेरै लेख्यो अरे। अब इन्कम धेरै लेख्यो भने त प्रफिट के हुने भयो? बढ्ने नै भयो नि। कहाँ बढ्ने भयो? फाइनेन्सियल एकाउन्टिङमा। अब प्रफिट बढ्यो भने माइनस गर्नु कि प्लस गर्नु भने? प्रफिट बढ्यो भने माइनस गर्ने। हाम्रो कहाँबाट सुरु? फाइनेन्सियल एकाउन्टिङबाट सुरु छ। फाइनेन्सियल एकाउन्टिङमा प्रफिट बढ्यो त्यही भएर माइनस। यसमै फाइनेन्सियल एकाउन्टिङमा प्रफिट घटायो भए हामीले के गर्नु पर्थ्यो? प्लस गर्नु पर्थ्यो है त। ल यो माइनस, माइनसको आइटम लेसको आइटम एकछिनमा लेख्ने। अब अर्को थर्डको हेर्नुहोस्, income tax of 25,000 not recorded in cost accounting. Not recorded in cost accounting भन्नुको अर्थ इन्कम ट्याक्स कहाँ रेकर्ड भएको रहेछ भनेर बुझ्ने, फाइनेन्सियल एकाउन्टमा रेकर्ड भएको रहेछ भनेर बुझ्ने, किनभने कस्ट एकाउन्टिङमा इन्कम ट्याक्स रेकर्ड हुँदैन। अब इन्कम ट्याक्स एक्सपेन्सेस हो कि इन्कम हो भन्यो भने इन्कम ट्याक्स भनेको एक्सपेन्सेस। या फेरि इन्कम छ सर भन्नु होला, इन्कम ट्याक्स भनेको इन्कमबाट ट्याक्स तिर्ने हो के, बुझ्नुभयो, कर तिर्ने हो। अब मैले अघि भनेको थिएँ नि इन्कम ट्याक्स होस् कि इन्कम ट्याक्स पेड या ट्याक्स पेड होस्, यो एक्सपेन्सेस हो। यो भनेको चिज कहाँ मात्र रेकर्ड हुन्छ? फाइनेन्सियल एकाउन्टमा मात्र रेकर्ड हुन्छ। अब क्वेसनले क्लियरली भन्यो कहाँ रेकर्ड भएन? कस्ट एकाउन्टिङमा रेकर्ड भएन भन्नुको अर्थ फाइनेन्सियल एकाउन्टिङमा रेकर्ड भयो। फाइनेन्सियल एकाउन्टिङमा रेकर्ड भयो इन्कम ट्याक्स। इन्कम ट्याक्स के हो? एक्सपेन्सेस। अब खर्च फाइनेन्सियल एकाउन्टिङमा रेकर्ड भयो भनेपछि खर्च रेकर्ड भयो भने प्रफिट घट्छ कि बढ्छ? घट्छ। अब प्रफिट घटाउँछ भने कहाँको प्रफिट घट्यो? फाइनेन्सियलको। अब फाइनेन्सियलको प्रफिट घट्यो भने घटेकोलाई हामीले के गर्ने? प्लस। फाइनेन्सियल एकाउन्टको प्रफिट घट्यो त्यही भएर हामीले के गर्यौँ? प्लस। यहाँ हेर्नुहोस् न, कस्ट एकाउन्टिङमा रेकर्ड भएन भनेपछि फाइनेन्सियल एकाउन्टिङमा रेकर्ड भयो। अब फाइनेन्सियल एकाउन्टिङमा खर्च रेकर्ड भएको छ नि त, खर्च रेकर्ड गऱ्यो भने फाइनेन्सियल एकाउन्टिङको प्रफिट घट्यो। हाम्रो हिसाब फाइनेन्सियलबाट सुरु छ, अब घट्यो त्यही भएर प्लस गरेको, बुझ्नुभयो? ल अब लेखौँ 1 नम्बर भनेर, यो प्लस गर्ने आइटम 1 नम्बर यो लेखिदिइहालौँ नि त है त, अनि अर्को छलफल गरौँला। ल income tax not recorded, त्यही क्वेसनलाई सार्ने त हो, not recorded in cost accounting, income tax not recorded in cost accounting, income tax not recorded in cost accounting कति छ एमाउन्ट? 25,000। ल लेखौँ यहाँ 25,000। ल 25,000 यहाँ लेफ्ट साइडमा लेखौँ होइन। अब एड लेस कतिवटा छ हामीलाई थाहा हुँदैन क्वेसन नहेरेसम्म। अब अर्को के छ हेरौँ नेक्स्ट, यहाँ अफिस ओभरहेड। ओभरहेड भन्ने बित्तिकै अघि के भनेको थिएँ? ओभरहेड भनेको हाम्रो के हो? खर्च। ओभरहेड भने हाम्रो के हो अरे? एक्सपेन्सेस, खर्च। त्यही भएर ओभरहेड भनेको हाम्रो एक्सपेन्सेस हो, खर्च। खर्च रेकर्ड गरेर 5,000 फाइनेन्सियल एकाउन्टमा, हेर्नुहोस् 5,000 कहाँ रेकर्ड गर्यो? फाइनेन्सियल एकाउन्टमा, and rupees 8,000 in cost accounting है। कस्ट एकाउन्टिङमा चाहिँ कति हजार रेकर्ड गर्यो अरे? 8,000। 5,000 रेकर्ड गर्यो फाइनेन्सियलमा, कस्ट एकाउन्टमा रेकर्ड गर्यो 8,000। के खर्च। अब खर्च हेर्नुहोस् त, फाइनेन्सियल एकाउन्टमा कस्ट एकाउन्टभन्दा थोरै रेकर्ड गरेको छैन, कति? 3,000। अब कस्ट एकाउन्टभन्दा फाइनेन्सियल एकाउन्टमा खर्च थोरै रेकर्ड गर्यो। अब खर्च थोरै रेकर्ड गर्यो भने प्रफिट बढ्छ कि घट्छ? खर्च धेरै रेकर्ड गर्यो भने पो प्रफिट घट्छ त। खर्च तर थोरै रेकर्ड गरेछ भने प्रफिट के हुन्छ? बढ्छ। कहाँको प्रफिट बढ्ने भयो? फाइनेन्सियल एकाउन्टिङको। प्लिज है, यस्तो केस दुईवटा यसरी एमाउन्ट आयो भने जुनबाट हिसाब सुरु छ, जस्तो हाम्रो हिसाब फाइनेन्सियल एकाउन्टिङबाट सुरु छ नि, त्यही भएर फाइनेन्सियल एकाउन्टिङलाई फोकस गर्ने। फाइनेन्सियल एकाउन्टिङमा 5,000 छ खर्च, कस्ट एकाउन्टिङमा 8,000 छ, भनेपछि थोरै कहाँ छ? फाइनेन्सियलमा छ नि त। अब फाइनेन्सियल एकाउन्टिङमा थोरै छ, के थोरै छ? अफिस ओभरहेड खर्च छ। खर्च थोरै रेकर्ड गर्यो यहाँ भनेपछि खर्च थोरै रेकर्ड गर्दा प्रफिट के हुन्छ? बढ्छ। कहाँको प्रफिट बढ्ने भयो?
फाइनेन्सियल एकाउन्टिङको प्रफिट बढ्ने भयो फाइनेन्सियल एकाउन्टिङमा, त्यही भएर यसलाई के गर्ने? माइनस। कतिले माइनस गर्ने? 8 माइनस 5, 3000ले माइनस गर्ने। ठिक छ। ल हाम्रो एड गर्ने आइटम यति मात्र रहेछ। ल यो चारवटा ट्रान्जेक्सन छ। ल अब हामी यहाँ हिसाब गरौँ। ल एउटा मात्र आइटम रहेछ प्लसको आइटम। ल यो 25,000लाई यता ट्रान्सफर गरौँ, 25,000। ठिक छ। ल 25,000 भयो। ल अब यो पछाडि हामीले अर्को के लेख्ने भन्यो भने अब हामीले यहाँ लेख्ने लेस, लेस भनेर लेख्ने। कतिवटा आइटम छ? दुईवटा। लेस नम्बर 1। अब हामीले लेख्ने भनेको लेस गर्नेमा यो over valuation of closing stock, over valuation of closing stock in financial, ल इन फाइनेन्सियल एकाउन्टिङ। ठिक छ। ल over valuation of closing stock in financial accounting. अब यहाँ के हुन्छ भन्यो भने यहाँ तपाईँको over valuation of closing stock in financial accounting 5,000 छ, यहाँ 5,000 लेख्ने। यो लेस गर्ने आइटम, त्यही भएर यहाँ ब्राकेट युज गर्ने, सजिलो हुन्छ। अब अर्को के लेख्ने भन्यो भने यो लास्टको अफिस ओभरहेड लेख्ने है, अफिस ओभरहेड, सेकेन्डमा अफिस ओभरहेड भनेर लेख्ने। राम्रोसँग क्वेसनमा हेर्नुहोस्, हामीले फोकस गर्ने फाइनेन्सियललाई भनेपछि ल भन्नुहोस् फाइनेन्सियलमा धेरै लेख्या कि थोरै लेख्या भन्यो भने हेर्नुहोस् कस्टमा धेरै, फाइनेन्सियलमा थोरै, त्यही भएर यहाँ लेख्ने अफिस ओभरहेड अन्डर रेकर्डेड या अन्डर चार्ज लेखे पनि हुन्छ, अन्डर भ्यालुएसन लेखे पनि हुन्छ, under recorded in financial account भनेर लेख्ने। ल अफिस ओभरहेड अन्डर रेकर्डेड या अन्डर भ्यालुएसन या under valued in financial account. कति अन्डर रेकर्डेड भन्यो भने 8,000 माइनस 5,000 कति? 3,000। त्यही भएर यहाँ 3,000 लेख्ने, लेस गर्ने आइटम ब्राकेट युज गर्ने। अब यो दुईवटा 5 र 3, यो त हाम्रो के हो? साइन माइनस एमाउन्ट जोड्ने, 8,000 भयो। अब यसलाई हिसाब गरौँ माथिसँग, यो 45,000 माइनसमा अनि उ त्यो 25,000 यो एड भनेपछि यो प्लस पोजिटिभ, यो 8,000 लेस गर्ने आइटम यो नेगेटिभ। ल अब गरौँ, ठिक छ। ल गरौँ। सबभन्दा पहिला अब यो हिसाब गरौँ है। यो पोजिटिभ 25,000 पोजिटिभ भइहाल्यो, त्यसमा यो 45,000 यो नेगेटिभ भइहाल्यो, अनि अर्को 8,000 पनि नेगेटिभ भइहाल्यो। ल यो आयो 28,000। कति आयो? यो आयो हाम्रो 28,000 माइनसमा, माइनसमा भनेपछि ब्राकेट युज गर्ने, यसको सिधा लेख्ने। माइनसमा आउने बित्तिकै सुरु माइनसमा हामीले के लेख्यौँ? नेट लस, अन्त्य माइनसमा। अब यहाँ पनि हामीले के लेख्ने? नेट लसलाई लेख्ने। के गरी यो तिनवटा हिसाब गर्दा पोजिटिभमा आन्सर आयो भने हामीले यहाँ नेट प्रफिट लेख्नु पर्थ्यो, पोजिटिभ नेट प्रफिट, नेगेटिभ माइनसमा आयो भने ब्राकेट युज गर्ने, नेट लस लेख्ने। नेट लस एज पर अब लेख्ने फाइनेन्सियल एकाउन्टबाट सुरु छ भने हाम्रो इन्ड हुन्छ net loss as per cost accounting भनेर लेख्ने या कस्ट एकाउन्ट है। ल यो भयो सोलुसन। यसलाई डबल लाइन क्लोज गर्ने अनि लास्टमा तपाईँले के गर्नु पर्यो? लास्टमा फर्मेट क्लोज गर्ने। यो भयो हाम्रो नेट लस। ल यो भयो फुल सोलुसन, ठिक छ। ल यो भिडियो कस्तो लाग्यो होला? प्लिज यो मेरो स्टाइलले सिकाएको तपाईँहरूलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट यो तरिकाले गर्नुभयो भने तपाईँले जस्तो खालको हिसाब पनि गर्न सक्नुहुन्छ। प्लिज मन परेमा लाइक गर्न, कमेन्ट गर्न र धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला। च्यानलमा जोडिनु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। र अब तपाईँलाई लागेको क्वेसनहरू ओल्ड is गोल्डबाट के के छन् भने प्लिज, अब कतिले त पठाउनु भएको छ कमेन्ट बक्समा, मैले त्यसलाई स्क्रिनसट गरेर राखेको पनि छु। यो हिसानको क्वेसन सिधै लगतै म त्यो ओल्ड is गोल्डबाट पनि नगरेको टाइपको है, गरेको टाइपको छ भने त म गर्दिनँ होइन, त्यो तपाईँहरूले गर्नुपर्छ पुरानो भिडियो हेरेर। तर नगरेको खालको छ, अलि अप्ठ्यारो खालको छ, नयाँ खालको क्वेसन छ भने चाहिँ म त्यो गरेर तपाईँहरूलाई बुझाउँछु पनि। प्लिज त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोस्। आजको लागि यति नै। च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ भिडियोको नोटिफिकेसन पाउनुहोला। Thank you everyone, bye bye.